अन्तत काठमाडौँका मेयर बालेन्द्र शाहसँग आदिपुरुष टिम र भारत झुक्न बाध्य भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आदिपुरुषको विवादित डायलग नसच्चाएसम्म फिल्म चल्न नदिने भन्दै चेतावनी दिएपछि अन्तत आदिपुरुष टिमले झुकेको छ। मेयर बालेन्द्र शाहको चेतावनीपछि फिल्म टिमले विवादित डायलग नै फिल्मबाट हटाएको छ। आदिपुरुषमा जानकी भारतीय छोरी हुन् भन्ने डायलग विवादित भएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले बिहिबार साँझ फिल्म चल्न नदिने चेतावनी दिएका थिए। सो त आदिपुरुष टिमले बिहिबार नै नेपालमा प्रदर्शनी हुने फिल्ममा उक्त डायलग म्युट गरी सेन्सर पास गराउन खोजेको थियो, तर उक्त डायलग सबैतिर प्रदर्शन हुने फिल्मबाट नहटे। काठमाडौँमा फिल्म चल्न नदिने मेयर बालेन्द्र शाहको अडानपछि आदिपुरुष टिमले विवादित डायलग सबैतिरबाट हटाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको यो चेतावनीले भारत समेत हल्लिएको छ। आदिपुरुषमा भएको उक्त परिवर्तनलाई भारतीय सञ्चार माध्यममा तथा फिल्म क्रूले पनि ठूलो परिवर्तनका रूपमा व्याख्या गरेका छन्। फिल्म चल्ने ठूलो अपेक्षा बीच प्रदर्शनीको केही समय अगाडि मात्रै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फिल्मको उक्त डायलगप्रति आपत्ति जनाएका थिए। मेयर बालेन्द्र शाहको स्टार्टरसँगै शुक्रबार बिहान काठमाडौँका फिल्म हलहरूमा आदिपुरुषको बिहानी सो भने स्थगित भएको छ। दर्शकबिन, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनचेक बहस सकिएको छ। आदेश आधै आउने बताइएको छ। सरकारी वकिलहरूले जिकिर गर्दै यो सरकारी स्तरमै भएको संगठित अपराध हो, कोही पनि अभियुक्त उम्किने कुनै पनि ठाउँ छैन, थुनामा पठाउन अनेक प्रमाण रहेको भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आरोपीका तर्फबाट कानून व्यवसायीहरूले उठाएका कानूनी प्रश्नमाथि आज सरकारी वकिलहरूले जवाफी बहस गरेका हुन्। आज अदालतले ताकेताको निर्धारित 1 बजेभित्रै जिल्ला सरकारी वकिलहरूको कार्यालयले जवाफी बहस गरिसकेको छ। उनीहरूले अभियुक्तका वकिलहरूले उठाएको कानूनी प्रश्नको जवाब दिएका थिए भने काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा आज जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सहन्यायाधिवक्ता चितमणि नेउपाने, जिल्ला न्यायाधिवक्ता लक्ष्मण उपाध्याय घिमिरे, जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्री र सहायक जिल्ला न्यायाधिवक्ता निर्मला मरासिनीले जवाफी बहस दिएका थिए। यस्तै जाहेरीकर्ताका तर्फबाट पनि दुईजना वकिलहरूले जवाफी बहस गरेको सहायक जिल्ला न्यायाधिवक्ता दधिराम बरालले जानकारी दिएका छन्। अब बाँकी काम नभएकाले आज थुनचेक आदेश हुनेछ। जवाफी बहसमा सहभागी जिल्ला सरकारी वकिल कार्यालयका प्रवक्ता तथा जिल्ला महान्यायाधिवक्ता लक्ष्मण उपाध्याय घिमिरेले अब बाँकी काम नरहेकाले आजै थुनचेक आदेश आउने जानकारी दिएका छन्। आजै आदेश आउने भए पनि कति बेला आउँछ भन्ने कुरा न्यायाधीशको समयमा भर पर्ने उनले बताएका छन्। आरोपीलाई थुनामा राख्ने कि नराख्ने भनेर दिने आदेश नै थुनचेक आदेश हो। पराए भाग्न सक्ने प्रमाण नष्ट हुने अवस्था देखिएमा थुनामै राखेर मुद्दा अगाडि बढाउने आदेश हुनुपर्दछ। उक्त प्रकरणमा प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी कार्यालय वकिलको कार्यालयले जेठ 10 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको थियो। त्यसपछि आरोपीको बयान सकेर जेठ 21 गतेदेखि थुनचेक बहस सुरु भएको हो। 3 दिन सरकारी वकिल र उजुरीकर्ताका तर्फबाट बहस भएपछि प्रतिवादीका तर्फबाट वकिलहरूले बहस गरेका थिए। आज त्यसको जवाफी बहस भएको छ। दर्शक महानुभावहरू, उक्त प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, सोही घटनामा मुछिएका निलम्बनमा परेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डे लगायतका शीर्ष नेताहरू तथा कर्मचारीहरू रहेका छन्। दर्शकबिन, यसैबीच सरकारी वकिलहरूले कोही पनि अभियुक्त उम्किने ठाउँ नै छैन, थुनामा पठाउन अनेक प्रमाण भएको जिकिर गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका कुनै पनि अभियुक्तहरू उम्कन नसक्ने तर्क सरकारी वकिलले गरेका छन्। शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा जवाबी बहसका क्रममा उनीहरूले भिआइपीदेखि साधारण अभियुक्त पनि उम्किन नसक्ने दावी गरेका छन्। सह जिल्ला न्यायाधिवक्ता महेश खत्रीले बहसका क्रममा अभियुक्तहरू विरुद्ध अनेकौं प्रमाण रहेको दावी गरेका छन्। बहसका क्रममा इजलासबाट न्यायाधीश नेउपानेले तपाईले बयान चाहिँ ठगी र कृति मात्रै लिनुभयो अनि राज्य विरुद्धको कसुर र संगठित अपराधमा पनि किन मुद्दा ल्याउनु भयो भनेर सोधेका थिए। त्यसमा त अभियुक्तहरूलाई सोध्दै नसोधेको प्रश्न उनले उठाएका थिए। तर जवाफी बहसमा खत्रीले अभियुक्तहरूलाई बयानका क्रममा नै विषयमा पनि सोधिएको थियो। उहाँहरूको अभियोग लगाउने क्रममा अनेक प्रमाण छन्, बैंक स्टेटमेन्ट छन्, प्रमाणहरू सबै छन्, जवाफमा खत्रीले बताएका थिए। यसैबीच कोही पनि अभियुक्त उम्किने भन्ने ठाउँ छैन, कुनै पनि थुनामा पठाउन अनेक प्रमाण भएको उनीहरूले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा हरिकृष्ण कार्कीको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको छ। संसदीय सुनवाई विशेष समितिले शुक्रबार कार्कीको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। सुनवाई समितिमा कार्कीलाई सांसदले उजुरी परेका विषय र अन्य विषयहरू मिलाएर प्रश्न गरेका थिए। सांसदहरूका सबै प्रश्नको जवाब उनले आत्मविश्वास र निडर भएर दिएका थिए। कार्कीले सांसदहरूलाई आफूले सर्वोच्च अदालतमा नियुक्त भएकोदेखि कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दासम्म कुनै पनि गल्ती नगरेको भनेर जवाफ दिएका थिए। उनले दिएको जवाफमा सन्तुष्ट हुँदै समितिले उनको नाम सर्वसम्मत अनुरूपमा अनुमोदन गरेको छ। अनुमोदन भएसँगै उनी सर्वोच्च अदालतको 30औं प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नेछन्। शुक्रबार शपथ लिएर कार्यभार सम्हालेमा उनीसँग 20 दिनको समय हुनेछ, तर त्यसमा शनिबार कटाउँदा उनले 17 दिन मात्र अदालतमा उपस्थित भएर मुद्दाको सुनुवाईमा बस्न पाउने बताइएको छ। संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि सिफारिस गरेको 40औं दिनमा कार्की प्रधान न्यायाधीशको रूपमा अनुमोदन भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई नियुक्ति दिँदै शपथ खुवाउने बताइएको छ। हालसम्म राष्ट्रपति कार्यालयमा अनुमोदन गरेको पत्र नपुगेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले चाँडै घोषणा हुन लागेको समाजवादी मोर्चामा सहभागी हुने निर्णय गरेको छ। शुक्रबार बिहान बसेको सो पार्टीको सचिवालय बैठकले मोर्चामा सहभागी हुने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले मोर्चा आजै घोषणा हुने भनिए पनि दलहरूका आफआफ्ना तयारी बाँकी नै रहेकोले अझै केही दिन लाग्न सक्ने ब्रिफिङ गरेका छन्। आज हाम्रो पार्टीको सचिवालय बैठकमा समाजवादी मोर्चाका विभिन्न पक्षबारे छलफल भयो। हामीले मोर्चाका लागि लामो समयदेखि तयारी गरिरहेका थियौं। प्रवक्ता खतिवड़ाले भने त्यसैले समाजवादी मोर्चामा सहभागी हुन निर्णय भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो तर्फबाट सबै तयारी भए तापनि केही पार्टीहरूमा तयारी नपुगेकाले मोर्चा घोषणामा केही ढिलाइ हुन सक्ने बताएका छन्। मोर्चामा सहभागी हुने सबै पार्टीको आन्तरिक तयारी र बैठक पूरा नभएकाले आज हुन नसक्ने अत्यन्तै चाँडो घोषणा गर्न सक्ने अवस्था रहेको उनले बताएका छन्। खतिवड़ाले भने पार्टीले नै एकीकरणका लागि यो मोर्चा बन्ने होइन। उनले मोर्चाका संरचना जिल्ला र प्रदेशसम्ममा समेत बनाउन सकिने सैद्धान्तिक सहमति दलहरूबीच भएको बताएका छन्। लेफ्ट फ्रन्ट बनाउन सहयोगी हुनेछ खतिवड़ाको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टी सहित माओवादी केन्द्र, जसपा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, वामदेव नेतृत्वको नेकपा एकता अभियानलाई समेत मोर्चामा सहभागी गराउने तीव्र तयार रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच पनि समझदारी भएको छ। वृहत समाजवादी मोर्चाको तयारी अगाडि बढाउने घोषणा समेत गरिएको हो। दर्शक महानुभावहरू, समाजवादी मोर्चाको नेतृत्व आलो पालो र तल्लो तहसम्म संरचना बनाउने बताइएको हो। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा एकीकृत समाजवादी पार्टी सहितका दलहरू मिलेर बन्न लागेको समाजवादी मोर्चाको संगठनात्मक रचना र सैद्धान्तिक आधार हुने टुङ्गो लाग्ने बताइएको छ। सहमति अनुसार मोर्चाको नेतृत्व आलो पालो हुनेछ। मोर्चामा सहभागी दलको नेताहरूले आलो पालो नेतृत्व गर्ने टुङ्गिएको छ, तर त्यसलाई अन्तिम रूप दिन बाँकी छ। जसपा नेता उपेन्द्र श्रेष्ठले बताएका छन्। दर्शकबिन, यसैबीच यता नगर प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तार जाली काटेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन लगायत 3 जनालाई स्पष्टीकरण सोधेको छ। सिनामंगल स्थित विमानस्थल क्षेत्रमा पर्ने फेन्सिङ तार जाली काटेको विषयमा प्राधिकरणले मेयर काठमाडौँका बालेन्द्र शाह सहित महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र वडा नम्बर 9 का अध्यक्ष रामजी भण्डारीलाई स्पष्टीकरण सोधेको छ। उनीहरूलाई चित्तबुझ लिखित स्पष्टीकरण दिन 7 दिनको समय दिएको छ। यस विषयमा चित्तबुद्ध स्पष्टीकरण नआए उनीहरूलाई उडानमा प्रतिबन्ध लगाउन सकिने बताइएको छ। महानगरको नगर प्रहरी टोलीले बिहिबार विमानस्थलको तारजाली काटिदिएको थियो। कुनै पूर्व जानकारी र सूचना नदिई तारजाली काट्ने महानगरको कार्य कानून विपरीत रहेको प्राधिकरणले जानकारी दिएको छ भने नगर प्रहरीले विमानस्थलको तारजाली काटेपछि बालेन सहित 3 जनालाई स्पष्टीकरण सोधेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। हाइवेको सर्वे गर्न नेपाली सीमामा आएको भारतीय टोलीलाई कञ्चनपुर प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाली सीमा नाका गड्डा चौकीमा सर्वेको सामानसहित आएको देहरादूनको टोलीलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको छ। सर्वेक्षण विभाग देहरादून मार्फत आएको निजी कम्पनीको टोलीले गड्डा चौकीको भुजेल पुलदेखि सुरुकालसम्मको भूभाग सर्वेक्षण गर्दै गर्दा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख एसपी कमल थापाले बताएका छन्। सर्वेका विभिन्न सामग्री सहित UP 80 GJ 3945 नम्बरको भारतीय गाडीमा आएका थिए भने उनीहरूले नेपाललाई कुनै जानकारी नदिई हाइवेको सर्वेक्षण गरिरहेको पाइएपछि नियन्त्रणमा लिएको उनको भनाइरहेको छ। नियन्त्रणमा लिएकाहरूलाई जिल्ला प्रशासन कार्यालयमा राखेर सोधपुछ गर्ने काम भइरहेको एसपी थापाले बताएका छन्। उहाँहरू किन आउनु भएको हो भन्ने विषयमा छलफल गरिरहेका छौँ। नापजाँच गर्ने उपकरण सहित देखिएकाले के हो भन्ने विषयमा सोधपुछ भइरहेको छ। उहाँहरूको आफ्नै खालको रहेछ, एसपी थापाले भने। सोधपुछको क्रममा उनीहरूले इन्डियन हाइवे सर्भेका क्रममा एउटा पोइन्ट गड्डा चौकीमा देखिएपछि सर्भेका लागि आएको प्रतिक्रिया दिएको एसपी थापाले बताएका छन्। भारतीय सर्वे विभागबाट इन्डियन नेसनल हाइवेका लागि कुनै प्राइभेट कम्पनीले ठेक्का पाएको रहेछ। त्यो कम्पनीले सर्भेका क्रममा 14वटा पोइन्टहरू पत्ता लगाएको छ। त्यो कम्पनीले सर्भेका क्रममा 14वटा पोइन्ट रहेछ, तीमध्ये एउटा गड्डा चौकीमा परेको रहेछ उनले भने। उनको भनाई उद्धृत गर्दै एसपी थापाले बताएका छन्। हाइट मेन्टेन गर्नका लागि उनीहरूले सर्वे गर्दै आएका रहेछन्। त्यही क्रममा नेपालमा आएको बताएका छन्। त्यसका लागि नेपालसँग कुनै अनुमति लिएको नदेखिएपछि उनीहरूलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर सही गरेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै शाहले भारतले नेपालको स्वाभिमान र सार्वभौम अस्तित्वमाथि निरन्तर आक्रमण गरिरहेको बताएका हुन् भने उनले सरकार डराएर भारतीय नयाँ नक्साबारे बोल्न नसकेको समेत बताएका छन्। सरकारले सायद दबाएर बसिरहेको छ, सास दबाएर बसिरहेको छ, कोही न कोही कुनै न कुनै बेला बोल्नु पर्दथ्यो। मेयर बालेन्द्र शाहको बोली सही गरी उनले बताएका छन्। परराष्ट्र मन्त्री र संचार मन्त्रीहरूले यसलाई गम्भीर रूपमा लिनुपर्दछ। उनले नेपाली जनताको स्वाभिमानमा चोट पुरेको कुरामा सरकार बोल्नुपर्ने बताएका छन्। चलचित्र आदि पुरुषको कुरा मात्र होइन, यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ, कहिले सीता उताको भनेको छ त कहिले कालापानी लिम्पुवाधुरा लिपुलेक हाम्रो भनेको छ, कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइदिएको छ। हाम्रो इतिहासमाथि छिमेकीबाट यस्तो भइरहँदा हामीले भन्नु सक्नु पर्दछ कि यसले हाम्रो चित्त दुख्छ भनेर उनले बताएका छन्। सांसद शाहले भारतले नेपालीको स्वाभिमान र सार्वभौम अस्तित्वलाई आक्रमण गरेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको छ। अघिल्लो पटकको मूल्यभन्दा पेट्रोल प्रति लिटर 86 पैसा तथा डिजेल 37 पैसा बढेर आएको नेपाल आयल निगमले जानकारी दिएको छ। तर यसपटक पेट्रोलियम पदार्थको मूल्य सामान्य बढेर आए पनि नेपालमा परिवर्तन नगर्ने निगमले जानकारी दिएको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आए तापनि अन्तत नेपालले नबढाउने जानकारी दिएको छ।